आइएममा जाँदाखेरि पनि एक दुईटा स्लिपहरू भेटियो, पैसा राखिदिएको अर्को केटालाई। मेरो माया सम्झेर रुनाले आउन पाइन बन्धनमा हुनाले, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै,
भनेपछि तपाईँले 3 वर्ष विदेशमा दुःख गरेको पैसा सबै हिनामिना भयो।
बाँचे भेट। मैले कमाएको लगायत त्यसमा कमाएको भन्दा पनि अरू पनि गाउँबाट पनि लिएर त्यही केटालाई राखिदिएको प्रमाणहरू भेटियो।
भनेपछि न श्रीमती भयो न पैसा भयो तपाईँलाई।
उल्टो अझ डिभोर्स गर्दा पनि मैले 5 लाख दिएँ। त्यतिसम्म चाहिँ गिरिसकेको क्या त्यो मान्छे, म मेरो नजरबाट मेरो दिमागबाट चाहिँ लास्टै घृणित भइसक्यो। सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापेनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापेनी, तिम्रो नासो फिर्ता लिन आऊ। म विदेश बस्दाखेरि मैले धेरै पैसाहरू कमाएको थिएँ। पैसाहरू कमाउँदाखेरि मैले सरस्वती बुवाको नाममा पठाइदिने गर्थेँ। उतिखेर पनि छुट्टिएर गएको थिएँ म, अलग्गै थियौँ सबै। त्यसपछि विदेशबाट पठाएको पैसा अनि उसले हिनामिना गरिदियो, मेरो कुनै पैसाको ठाउँ रहेन क्या, अर्थै रहेन, कमाएको अर्थ रहेन। त्यसपछि त्यो पैसा कहाँ छ भनेर अब आइसकेपछि कहाँ छ भनेर खोज तलासी गर्दाखेरि त्यो मान्छेको चाहिँ ठेगानै नदिने, नाम चाहिँ कृष्णबहादुर रेउली के के भनेको थियो है।
कृष्णबहादुर रेउले गायक हो।
हजुर, ए खै कुन्नी कुन हो के हो थाहै भएन। अनि त्यसपछि त्यो ठाउँै नै, त्यो गाउँको नामै खुलाइदिएन, कहाँको हो कस्तो खालको मान्छे हो भन्ने कुरा केही पत्ता लागेन। त्यसपछि अब त्यति विश्वासघात गर्ने मान्छे, मैले त्यत्रो पैसा कमाउँदा कमाउँदै पहिलाकोबाट पनि बाबु थियो। अनि त्यसपछि बच्चा हुँदा हुँदै पनि अब मेरो त्यत्रो दुःख पीडा भनौँ न, त्यत्रो अब मरुभूमिदेखि गएर कमाएर आफ्नै परिवारको लागि, आफ्नै स्वास्नीको लागि भनेर, छोरा बच्चाहरूको लागि भनेर चाहिँ त्यत्रो सङ्घर्ष गर्दा पनि उसले नबुझेर अर्कैसँग लागेको जस्तो देखियो। त्यसपछि मैले नै डिभोर्स गर्ने चाहिँ निर्णय लिएको।
भनेपछि तपाईँको बच्चा हुँदा पनि श्रीमतीको विश्वास भएन तपाईँलाई।
हजुर, बच्चा थियो तर मेरो विश्वास नगरेर मलाई चाहिँ विश्वासघात गरेर मैले पैसा पठाउँदा पठाउँदै मैले राम्रो गर्दा गर्दै पनि मैले धेरै माया गरेर पनि मात्तिएर पनि होला, मैले धेरै माया गर्थेँ त्यो भएको कारणले पनि होला, तर मात्तिएर यता दाङतिर झर्ने कहाँ कहाँ के के हुन्थ्यो अरे त्यो हामीलाई खासै त्यति पहिले अलि फेसबुकहरू त्यति चलाइँदैन थियो। त्यसपछि हामीलाई थाहा भएन, नम्बरमा कल हुन्थ्यो हप्तामा एकचोटि। त्यतिखेर हामीसँग कल गर्दाखेरि मसँग उता फोन गर्दाखेरि चाहिँ एकदम राम्रो छ भन्ने, सबै सत्य सत्य बताइदिने। त्यसपछि मैले पैसा पठाइराख्ने, त्यस्तै त्यस्तै गर्दाखेरि पछि उसले विश्वास नगरेर नै अब अरूलाई पैसा दिएको होला नि त। पछि पनि फेरि म घर आइसकेपछि पनि के भएको थियो भनेपछि म चाहिँ डिभोर्स गर्दिनँ भनेर चाहिँ अलि त्यस्तै त्यस्तै आइरहेको थियो क्या कुरा। उसैले नै गल्ती गर्ने, उसैले नै डिभोर्स गर्छु त भन्न पनि कहाँ भन्थ्यो होला र। त्यसपछि फेरि नमान्दाखेरि फेरि 5 लाख रुपियाँ दिएर फेरि डिभोर्स गरेको मैले।
ए भनेपछि तपाईँको पहिला त पैसा हिनामिना त भयो, श्रीमतीले डिभोर्स गर्नु भने त तपाईँले उल्टो 5 लाख रुपियाँ दिनुपर्ने।
हजुर, अरू 5 लाख रुपियाँ दिएर डिभोर्स गरेको।
जस्तै त्यस्तो गल्ती नै त तपाईँले भेटाइसक्नु भएको थिएन होला नि त, तपाईँले श्रीमतीसँग डिभोर्सै गर्नुपर्ने त्यस्तो के बाध्यता आइपऱ्यो? तपाईँले त्यस्तो प्रमाण त केही भेट्नु भएको थिएन होला।
त्यसमा प्रमाणहरू त खासै भेटिएनन्। अब अरू परपुरुषसँग बसेको प्रमाणहरू पनि भेटिएन। र एउटा मात्रै हो कि मेरो सोच के हुन्छ भनेपछि मैले जति माया गर्छु, जति विश्वास गर्छु, उसले पनि त्यति नै विश्वास गर्छ भन्ने लाग्छ मलाई। त्यो भएको कारणले अहिले चाहिँ विश्वास भएकै छैन, यत्रो विश्वासै गरेन। र अहिले मैले यत्रो पैसा कमाउँदा कमाउँदै यस्तो पैसा अरू मान्छेलाई नै हालिदिन्छ भने मैले नभनेरै मेरो अदेखालाई उसलाई चाहिँ अरू मान्छे राम्रो लाग्छ भने मभन्दा उहीसँग खुसी होस्, मलाई मतलब छैन, बरु म चाहिँ अब पछिको जिन्दगी राम्रो जिउन चाहन्छु भन्ने सोच पनि भयो मलाई पनि। उसको जिन्दगी पनि राम्रो होस्, नबिग्रियोस्, मसँग त राम्रो जिन्दगी बिताउन नसक्ने जस्तो भयो, उसलाई विश्वास लागेन, त्यही भएर त्यत्रो पैसा चाहिँ अरू मान्छेलाई राखिदिएको होला भन्ने जस्तो सोचेर मैले डिभोर्स गर्ने निर्णय लिएको।
भनेपछि तपाईँले श्रीमतीको केही त्यस्तो गल्ती कमजोरी त केही भेटाउनु भएन?
अरू त्यस्तो गल्तीहरू त खासै केही भेटिएन। अब मतलब पैसै राखेको गल्ती भयो अरूलाई, र पैसा राखेर त्यो मान्छे लुकायो कि खासमा त्यही मान्छे पनि भनिदिएको भए एउटा अर्कै निर्णय चाल्ने भन्ने सोच थियो मेरो। त्यसपछि त्यो मान्छेको नाम चाहिँ भन्ने, तर त्यसको ठेगाना घर कहाँ हो नबताइदिने जस्तो भयो। त्यसपछि त्यसरी लुकाएर राखेको मान्छे अहिले त यतिसम्म गल्त गर्न चाह्यो भनेपछि पछि आएर त उसले हाम्रो ज्यानमा पनि कुनै दाग लगाउन सक्छ नि त, त्यत्रो पैसा खाएको छ भनेपछि भन्ने जस्तो सोच भइरहेको थियो मलाई। त्यसैले मैले विदेशबाट नै निर्णय लिइसकेको थिएँ, किनभने मेरो विश्वासै छैन भने विश्वास नगर्ने मान्छे मेरो घरमा बसेर मेरो जीवन साथी हुन सक्दैन, किनभने विश्वासघात गरे मैले पैसा राखिदिन्छु त्यो मान्छेलाई, मैले चाहिँ यसरी पैसा राखिदिने हो, यस्तो यस्तो भएको छ, उसलाई चाहिँ अप्ठ्यारो परेको छ भनेपछि नचिनेको मान्छे त थिएन होला जस्तो लाग्थ्यो मलाई। नचिनेको मान्छेलाई पैसा नै दिन्न त्यति भनेको भए मैले पनि स्वीकार्थेँ। अब पैसा चाहिँ मैले लगानी लगाएको छु भन्ने होइन, अब यताउति जम्मा गरेको छु भन्ने, तर पैसाभरि अर्कैलाई दिएको रहेछ र गाउँघरबाट पनि मागेर पनि दिएको रहेछ क्या, कारेर भन्छन् नि गाउँघर।
कति जति पैसा चाहिँ हिनामिना भयो तपाईँको त्यो बेलामा?
त्यो बेलामा मेरो लगभग लगभग 8,75,000 जति खर्च भएको थियो, हिनामिना भएको थियो।
ए उहाँले त्यति पैसा चाहिँ कहाँ राख्नुभयो, कसलाई दिनुभयो केही थाहा छैन।
एउटा अलिकति स्लिप भेट्याएको थियो त्यो कृष्णबहादुर रेउले भने, त्यसमा ठेगानै रहेनछ। अनि उसको पनि फेरि त्यतिखेर बिहे भएको, बिहे दर्ता पनि नभएको, प्रमाण नभएको, त्यसपछि नागरिकता केही नभएको, तर त्यो अरूकै नागरिकताबाट बाहिरको अरू कसैको नागरिकताबाट पठाइदिने त्यस्तो प्रक्रिया चलिरहेको रहेछ। त्यसपछि यसो उहाँसम्म इलाका प्रहरीसम्म चाहिँ पुग्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भनेपछि तपाईँको उहाँबाट पैसा राखेको स्लिप पनि छैन र रिसिभ गरेको स्लिप पनि छैन विदेशबाट पठाएको पैसालाई, त्यो भएको कारणले तपाईँले यो कानुनमा जान सक्नुहुन्न भन्ने जस्तो कुरा आयो। ठिकै छ, मैले पठाएको पैसाको स्लिप छैन भने गाउँघरमाको आधारले हामीले के गर्न सकिन्छ त भन्दाखेरि उतै के अरे गाउँघरकै आधारमा चाहिँ डिभोर्स गर्न सकियो, कानुनी आधारमा दिँदैन। त्यो पैसा खोज्नलाई चाहिँ हामी पनि सहयोग गर्छौँ, यसले हामीलाई उ दिनुपर्छ, ठेगाना दिनुपर्छ यो मान्छेलाई भन्ने यस्तो कुरा गर्नुभएको थियो। तर पनि उसले जति भन्दा पनि मानेन, त्यो मान्छेको नाम त खुलाउने तर ठेगाना खुलाउन मानेन।
अहिले चाहिँ तपाईँको श्रीमतीले अर्को बिहे गरिसक्नुभयो?
हजुर, अर्को बिहे गरिसकेको छु।
तपाईँको श्रीमतीले पनि?
उसले पनि गर्यो अरे भन्ने कुरा सुनेको छु, मलाई त्यति थाहा भएन, दाङतिरै गरेको छ अरे भन्ने कुरा चाहिँ रिएका कुरा हुन्, मैले चाहिँ प्रत्यक्ष त्यस्तो देखाएको पनि छैन। अहिले उसको माइतीमा पनि म त्यता जाने चाहिँ जाँदिनँ, अब बाबु छ छन त माउलीतिरै बस्छ बाबु पनि उतै, माउलीमै बस्छ उतै, बच्चा मसँग छैन अहिले।
अहिले बच्चा चाहिँ कहाँ छ? ए भने तपाईँसँग छैन बच्चा? किन त अब आफ्नो बच्चा त माया लाग्छ होला, बच्चालाई तपाईँले लिएर पाल्न सक्नुहुन्थ्यो।
मैले ल्याउने भनेर म धेरै पटक पटक गइरहेको छु जान त, माउली उहाँको हजुरआमाले चाहिँ मान्नु भएको छैन कि, उहाँले चाहिँ 1-2 वर्ष चाहिँ मैले पाल्ने हो, त्यसपछि अलिक ठुलो भएपछि ल्याउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ।
जस्तै मेन आमा नै अर्कोसँग बिहे गरिसकेपछि त बच्चाको हकअधिकार त तपाईँको भयो नि त होइन? तपाईँलाई पनि बच्चाको त माया त लाग्छ होला होइन?
बच्चाको माया लाग्छ, अब ल्याएपछि ठिक हुन्थ्यो। अब अहिलेसम्म बाबा भनेर चाहिँ उसले राम्रोसँग चिनेको पनि छैन।
कति वर्षको छ बच्चा अहिले?
अहिले त भइसक्यो होला 8 वर्षको,
जस्तै तपाईँको श्रीमतीसँग छुट्दाखेरि चाहिँ बच्चा कति वर्षको थियो?
त्यतिखेर 4 वर्षको थियो।
भनेपछि हेर्नु त 4 वर्षको बच्चा श्रीमती, तपाईँलाई माया लागेन?
अब माया लागेर पनि यस्तो हुन्छ सर, अब के भयो भनेपछि मेरो त मन नै अर्कै भइदियो कि, विश्वास नै घात गरेको म चाहिँ विश्वासघात नै मलाई ठुलो दाग लागेको, विश्वासघात चाहिँ मनै नपर्ने। मैले चाहिँ सत्य गर्दा गर्दै विश्वासघात गर्यो भनेपछि यसलाई चाहिँ माया गरेर के हुन्छ भन्ने जस्तो भइरहेको थियो। मैले 1 वर्षसम्म विदेशबाट नै फोन नगरेको, घर आएदेखि पनि तत्कालीन डिभोर्सको प्रक्रिया चालिसकेँ मैले।
तपाईँ हेर्नु त्यति सानो बच्चा कमसेकम श्रीमतीको माया नभए पनि बच्चाको मायाले भयो भने तपाईँले श्रीमतीलाई त त्यसरी छोड्नु नहुने नि। तपाईँको पनि कहीँ कतै गल्ती कमजोरीहरू थिए कि?
मेरो कमजोरी केही पनि थिएन, 1% पनि कमजोर थिएन। तर बच्चासँगको भन्नाले अब बच्चा छँदा छँदै मैले सोचेँ कि बच्चा मसँग भइहाल्छ जसरी पनि, उसले चाहिँ मलाई यसरी घात गर्छ भने यसलाई राख्नु हुँदैन, मेरो जिन्दगी राम्रो हुँदैन, पछिको लागि सोचेको मैले। फेरि बरु एक्लै जिउन तयार हुन्छु मैले अरू बिहे नगरेर भए पनि अरू पाएपछि बिहे गर्ने हो, नपाए केही छैन, मैले एक्लै भए पनि जिउन चाहन्छु, यो बाबु छँदैछ भन्ने सोचले नै डिभोर्स गरेको हो। बाबुको त्यसमा कुनै दोष थिएन, तर उसको आमाले चाहिँ अब धेरै घात गर्यो, हरेक कुरामा घात गरेको कारणले डिभोर्स भएको हो।
जस्तो तपाईँले भन्नुभयो कि मैले श्रीमती कुनै गल्ती कमजोरी पनि भेटिनँ, होइन। अब श्रीमती त्यस्तो नराम्रो केही पनि मैले भेटिनँ भन्नुभयो। फेरि श्रीमतीलाई विदेश हुँदा पनि तपाईँले एक वर्षदेखि कन्ट्याक्ट पनि थिएँ भन्नुभयो। तपाईँ श्रीमतीसँग कन्ट्याक्ट पनि हुनुपर्ने कारण के थियो त्यसरी? अब त्यो सानो बच्चा होइन, त्यो त अब उसलाई जस्तै भनौँ तपाईँको दुईजनाको डिप जुन तपाईँ दुईजनाको सम्बन्ध विच्छेदले गर्दाखेरि बच्चालाई असर पऱ्यो नि त होइन। यो कुरा तपाईँले बच्चाको भविष्य त भोलि अलिकति असर पर्छ नि त बच्चाको भविष्यमा, तपाईँले यो कुरा त अलिक विचार गर्नुपर्ने थियो नि त होइन।
यसमा के भयो भनेपछि अब धेरै पैसाहरू बाहिरबाट गाउँबाट पनि पैसा तानेको जस्तो देखियो कि गाउँबाट मलाई यस्तो आवश्यक परेको छ भनेर मेरो चाहिँ कमाएको अर्थ नराखेर।
उहाँले त भोलि तपाईँहरूकै भोलि हाम्रै श्रीमान श्रीमतीको बच्चाको भविष्यको लागि भनेर उहाँले कतै केही लगानी गर्नुभएको थियो कि त्यो उहाँले चाहिँ गोप्य राख्नु भएको थियो कि?
त्यस्तो छैन, त्यस्तो भनिदिएको भए हुन्थ्यो। फेरि अब त्यो पनि प्रमाण भेटिएन कि यसरी राखेको छु भन्ने विषयमा चाहिँ प्रमाणै नभेटेको कारणले र अर्कै केटा नराखिदिएको भन्ने चाहिँ त्यहाँको गाउँको मान्छेहरूले आइएममा जाँदाखेरि पनि एक दुईवटा स्लिपहरू भेटियो, पैसा राखिदिएको अर्को केटालाई अब आइएमबाटै चलेको रहेछ। अर्को कुरा मेन विश्वास कहाँबाट घटेको हो भनेपछि हाम्रो बुवा बित्नु भएको थियो, योभन्दा लगभग अहिले 5 वर्ष भयो। त्यति बेला बुवा बित्दाखेरि मैले वहीँ विदेशमै थिएँ म, घर आउन पाइएन, दिएन उता कम्पनीले। नदिँदाखेरि मैले त्यतिखेर 1,25,000 जति कति पैसा पठाएको थिएँ कि अब यसो खर्च हुन्छ भनेर चाहिँ मैले 1,25,000 पैसा पठाएको पैसा त्यतिखेर आमाको नाममा आएको थियो, बुवा बितिसक्नु भएको थियो। त्यसपछि आमाको नाममा पैसा पठाउँदाखेरि उसले चाहिँ एकदम चालु खेल खेल्ने के, कस्तो भनेपछि मान्छे घुमाउने। अब हामी चाहिँ सोझो सिधा मान्छे होइन, अब त्यस्तो केही नजान्ने त्यतिसम्म हो, हामीले सिधा सिधा हिँड्ने हो, तर विश्वासघात चाहिँ मन नपर्ने त्यति थियो। तर उसले चाहिँ मान्छे घुमाउने। त्यसपछि के भयो भने चाहिँ मैले एउटा आइएममा पठाएको पैसा अन्यत्रबाट झिक्न लगाएछ कि हाम्रो रोल्पा यता वहाँबाट ताप्लाबाट कहाँ अर्को यता सुखवडार अनि त्यहाँ त्यहाँ आइएमबाट झिक्थ्यौँ भनेपछि उसले एकचोटि पैसा ल्याउन गएको बेला 1,25,000 पैसा ल्याउँदाखेरि भाउजू अनि त्यो आइएममा जाँदाखेरि उसले के गरेछ भनेपछि पहिले गएर उखो के अरे आइएमए उसँग त्यहाँ बैङ्कमा काम गर्ने कर्मचारीसँग यहाँ पैसै आएको छैन, यसमा पैसा देखाउँदैन भनेर भनिदिनु होला भनेर चाहिँ त्यो हाम्रो भाउजूहरू जानुभन्दा अब भाउजूसँगै गएको, अब यहाँ कर्मचारीले भनिदियो त छैन भन्ने भयो नि त, भाउजू नपढे लेखेको मान्छे होइन, पढे लेखे भएपछि अलिकति थाहा हुन्थ्यो कसरी भएन के हो भन्ने हुन्थ्यो। यो नम्बरमा पैसै मिल्या छैन भनेर उहाँ त विदेशबाट नम्बर दिएको थिएँ मैले, यो नम्बरमा पैसा आएको छैन भनेर चाहिँ भन्ने लगाएछ कि अगाडि गएर। त्यसपछि उहाँको कर्मचारीले त्यति भनिदिइसकेपछि पैसा आएको छैन भन्ने कुरा भयो। अब यत्रो 1,25,000 रुपियाँ हरायो मेरो, अब कहाँ चाहिँ गयो होला यत्रो पैसा किन हरायो त भन्ने हिसाबले मैले एकजना वहीँ ताप्लाको हुनुहुन्थ्यो, मसँग साथी हुनुहुन्थ्यो, फेसबुकमा मेसेन्जरमा कुरा हुन्थ्यो, दिप रोल्पाली भन्ने उता टोपबार भन्ने, उहाँलाई चाहिँ मैले कल गरेँ, सर मेरो यति यति पैसा पैसै नम्बरै देखाएन अरे, यो नम्बर थियो अनि पैसा रिटर्न आएको भए यहीँ हुनुपर्ने ब्याङ्कमा, यहाँ पनि म ब्याङ्कमा गइसकेँ, यहाँ रिटर्न आएको छैन, पैसा झिकिसकेको छ भन्ने कुरा गरिराखेको छ। खासमा यो कसरी पत्ता लगाउन सकिन्छ सर भन्दाखेरि यो पत्ता लगाउन हामी सक्छौँ भन्ने कुरा भयो। र जसरी पनि पत्ता लगाउनु पऱ्यो भन्दाखेरि पछि हाम्रै आमाको नागरिकता लगाएर उसले चाहिँ फोटोकपी गरेर त्यो पैसा त्यो सागर के भन्थ्यो, सागर थापा कि के भन्थ्यो, थापा हो थापा, सागर गिरी होइन, सागर थापा भन्ने मान्छेले यता सल्यान खलङ्गाबाट पैसा निकालेको चाहिँ प्रमाण भेटियो कि।
सागर गिरी त होइन।
अनि कसरी चाहिँ त्यहाँ गएको हो त नागरिकता, कसरी त्यहाँ पुगेको हो भनेर यसो सोधपुछ गर्दाखेरि त्यहाँ इमोबाट त्यहाँ ट्रान्सफर भएर रहेछ कि, इमोबाट उसको नागरिकता पठाइदिएर रहेछ नि। त्यो एउटा हाम्रो गाउँको अर्को मान्छेले इमो चलाउने र उसको नम्बर सेभ गरेर त्यसलाई चाहिँ आमाको नागरिकताको फोटोकपी दिएर त्यसरी पैसा निस्किया रहेछ। त्यसपछि त्यो पैसा यतिसम्म घात गर्ने, यत्रो मान्छे घुमाउने मान्छे चाहिँ मलाई चाहिँदैन भन्ने त्यहाँबाट एकदम निर्णय लिइसकेको मैले।
पछि तपाईँले विदेशमा दुःख गर्नुभयो, दुःख गरेपछि जस्तै घर परिवारको लागि भनेर तपाईँ विदेशमा दुःख गर्न जानुभयो, तपाईँलाई चाहिँ विदेशमा दुःख गर्दा नि आफूलाई बुझ्ने घर परिवार नभएपछि तपाईँले यो प्रोसेस चाल्नुभयो।
हजुर हजुर, एकदमै आफूलाई बुझ्ने नै भएन। अहिले नै यति घात गरिरहेको छ भने झन् जीवन काट्नु त धेरै छ। भर्खरको उमेर हो हामीसँग, अहिले 30 भयो भने चाहिँ म त्यतिखेर 25-26 वर्षको थिएँ होला। त्यतिखेरसम्म भर्खरको उमेरमा आधी उमेर त अझ काट्न बाँकी छ। अहिले नै यति विश्वासघात गर्छ भने पछि चाहिँ यसले कतिसम्म गर्छ होला, योभन्दा बरु साइड लाउनुपर्छ भन्ने जस्तो मेरो सोच भएको।
कति वर्ष बस्नुभयो विदेशमा?
म विदेशमा 3 वर्ष बसेको।
3 वर्ष। कुन ठाउँ बस्नुभएको थियो?
म साउदी। हजुर।
भनेपछि तपाईँले 3 वर्ष विदेशमा दुःख गरेको पैसा सबै हिनामिना भयो।
हजुर, मैले कमाएको लगायत त्यसमा कमाएको भन्दा पनि अरू पनि गाउँबाट पनि लिएर त्यही केटालाई राखिदिएको प्रमाणहरू भेटियो।
भनेपछि न श्रीमती भयो न पैसा भयो तपाईँलाई।
उल्टो अझ डिभोर्स गर्दा पनि मैले 5 लाख दिएँ। त्यतिसम्म चाहिँ गिरिसकेको क्या त्यो मान्छे, म मेरो नजरबाट मेरो दिमागबाट चाहिँ लास्टै घृणित भइसक्यो।
भनेपछि तपाईँलाई त अहिले श्रीमतीको कुनै याद माया सम्झना पनि छैन होला है?
छैन छैन, एकदमै उतिखेरै मैले बिर्सिसकेको मान्छे हो।
त्यति धेरै घृणा भयो तपाईँको।
लास्टै घृणा मलाई, किनभने मलाई कसैले विश्वास गर्यो भने, मलाई कसैले माया गर्छ भने बरु एकदम माया गरोस्, त्यो मान्छेलाई मैले ज्यान पनि दिन्छु र त्योबाट अलिकति घृणा पाएँ भनेपछि बरु त्यो मान्छे उतिखेरै बिर्सिदिन्छु मैले।
भनेपछि धेरै पीडा हुन्छ होला यदि धेरै विश्वास गरेको श्रीमतीले यस्तो घात गर्दाखेरि होइन?
एकदमै मलाई लास्टै पीडा भएर पनि एकदमै लास्टै म उतिखेर म लगभग लगभग 89 केजी पुगेको मान्छे हो। 89 केजी थिएँ विदेशमा बस्दाखेरि। अनि घर आउँदाखेरि त्यस्तै पीडामा परियो। पीडामा पर्दाखेरि आजभोलि नै मलाई एकदम छक्क लाग्छ क्या तिनी फोटाहरू हेर्छु मैले उतिखेरका। त्यसपछि पीडामै हुँदाखेरि म लास्टै कमजोरी पनि भएँ, पीडा भयो। त्यसपछि घर आएर पनि म हामीसँग बोल्ने सम्बन्ध केही भएन, यस्तै बोलाबोल भयो होला, अब भनौँ न झगडा तर्फले के अरे झगडाको हिसाबले एउटा त्यस्तो हिसाबले चाहिँ हामी बोल्यौँला, तर हाम्रो राम्रो वचन आएन क्या। घर गएपछि हामी बोलचाल भएन विदेशबाट आएपछि।
त्यो विदेशबाट आएपछि।
त्यसपछि डिभोर्स भइहाल्यो। त्यसपछि आफ्नो बाटो ऊ लाग्यो, म चाहिँ मेरो बाटो।
ए भनेपछि तपाईँ विदेशबाट घरमा आउँदा नि तपाईँसँग राम्रोसँग बोल्ने, तपाईँलाई त्यो रेस्पेक्ट भनेको के पनि छैन?
उसले चाहिँ गर्न खोजेको, उसले गर्न खोजेको, तर मलाई चाहिएको थिएन। मैले दिमागबाट हटाइसकेको थिएँ मान्छे, लास्टै घृणा भइसकेको थियो। किनकि मलाई लास्टै जतिखेर बुवाको चाहिँ काल भएको बेला मैले विदेशको ठाउँमा एउटा मरुभूमिको ठाउँमा गएर चप्पल नलाएर पनि काम गरेँ कि सर, यस्तो पीडा थियो मलाई। किनभने उहाँ ड्युटी नजाँदा पनि नहुने, एक महिना जति अब 12-13 दिन नै बार्छन् नि त यहाँ नुन बार्ने, त्यस्तो भएको बेलामा त्यस्तोसम्म मैले चप्पल नलाएर त्यस्तो खाडी मुलुकमा गएर कमाएको पैसालाई हिनामिना गरेर त्यत्रो हाम्रै आँखामा छारो हालिदिने, हाम्रो घर परिवारको आँखामा चाहिँ छारो हालिदिने गरेपछि मलाई एकदम घृणा लागिसकेको थियो। पहिला चाहिँ जति माया गरे पनि एकदम तत्काल माया छुटेको हो त्यो घृणाले गर्दा।
अहिले बच्चालाई भेट्नु भएको छैन?
बच्चालाई 1 वर्ष भइसक्यो म भेट्न गएको छैन। पोहोर साल म गएको थिएँ। त्यसपछि उहाँबाट अब उहाँको हजुरआमाले भन्नुभयो कि अब 1-2 वर्ष यतै बस्छ भन्ने कुरा थियो। त्यसपछि म पनि अब प्रायः जसो इन्डियातिरै हिँड्छु कि कमाउने, अलिअलि दुःख गर्ने, घर परिवार त पाल्नै पऱ्यो जसो तसो होइन। अब कुनै व्यापार छैन, बिजनेस छैन, अब लोक क्षेत्रमा लागौँ भनेको त्यहाँ पैसै चाहिने, फेरि हरेक ठाउँमा पैसा चाहिने, केही गर्दा पनि नहुँदो रहेछ। त्यही भएर एकजना यहाँ सर हुनुहुन्थ्यो, भूपेन्द्र सर, उहाँलाई चाहिँ भनेको थिएँ एकचोटि काठमाडौँतिर छिर्नुहुन्थ्यो, म काठमाडौँतिरै छु, यसो गरौँला भन्ने कुरा सल्लाह गरौँला भन्नुभएको थियो। अहिलेसम्म एक हप्ता भयो, खासै केही निर्णय आएको छैन, अब के हुन्छ।
हुन्छ, पक्कै तपाईँ गीत गाउन आउनुभएको मान्छे, तपाईँको अहिले धेरै गीतै सुनौँ। यति बेलाको बस्छौँ, फेरि तपाईँको अर्को एउटा गीत सुनौँ है।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भेट मरे त यत्तिकै। मेरो माया सम्झेर रुनाले आउन पाइन बन्धनमा हुनाले। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भेट मरे त यत्तिकै।
यो चाहिँ अहिले राम्रो सुन्नु है तपाईँको होइन, अरू भन्दाखेरि जस्तै अहिले घर परिवार कसरी चलिरहेको छ? तपाईँको पहिलाको श्रीमतीले छोडिहाल्नुभयो होइन, अहिले दोस्रो विवाह गर्यो भन्नुभयो, कति भयो दोस्रो विवाह गर्नुभएको, अहिले चाहिँ सम्बन्ध कस्तो चल्दैछ?
अहिले राम्रो चलिरहेको छ। अहिले बिहे गरेको 2 वर्ष भयो, 2 वर्ष भयो। सम्बन्ध अहिलेसम्म राम्रै चलेको छ। अहिलेको साथ सपोर्ट पनि छ। कुनै काम गर्छु भन्दाखेरि त्यस्तो अब भनौँ न त्यस्तो नगर्ने, अब अरू गाउँघरसँग पनि मिलनसार पहिलेको भन्दा लगभग 100% नै राम्रो लाग्छ मलाई।
पहिलेको अलि गाउँघरसँग पनि त्यस्तै अब बाज्ने होइन, अब कुरा सुनाइदिने मान्छेहरूले है, यो फलानाको बुढी यस्तो उस्तो भन्ने, त्यतिखेर पनि अलि रिसै उठ्ने गर्थ्यो। त्यसमा पनि मैले सहिराखेको थिएँ कि ठिकै छ, आफ्नो के अरे मैले चाहिँ जीवनसाथी बनाएर ल्याएको हो नि त, त्यो भएको कारणले मैले घृणा गर्नु हुँदैन भन्ने लाग्थ्यो। जहाँसम्म विश्वासघात गरेपछि मैले त्यस्तो निर्णय लिएको हुँ र अहिले चाहिँ राम्रै चलिरहेको छ। अब हामी यस्तै त अनि गरिब दुखी, हामी कहिले इन्डिया जाने, पैसा कमाउने, त्यसैमा गुजारा चलिरहेको छ।
भनेपछि तपाईँले खोजेको जस्तै, तपाईँले रोजे जस्तै भन्छ नि, तपाईँलाई बुझ्ने श्रीमती पाउनु भएको अहिले?
हजुर, एकदमै जस्तो खोजिरहेको थियौँ हामीले त्यस्तै पाइरहेछौँ।
बच्चाहरू छन् कि छैनन् अहिले?
अहिले पनि छ, बाबु छ एउटा।
बाबु नै छ।
हजुर, बाबु छ।
कति वर्षको हुनुहुन्छ?
अहिले त 1 वर्षको भयो बाबु।
1 वर्षको।
हजुर,
भनेपछि सम्बन्ध अहिले एकदम राम्रो चलिरहेको छ तपाईँको।
एकदमै अहिले चाहिँ राम्रो छ, एकदम खुसी लाग्छ मलाई, एकदम खुसी लाग्छ।
अरू कसरी चाहिँ अब श्रीमतीसँग अहिले दोस्रो विवाह कसरी गर्नुभयो होइन, उहाँसँग कसरी भेट भयो अलिकति खुलाइदिनु।
यस्तो अब अहिले चाहिँ गाउँबाटै बिहे भएको छ, अहिले पहिले अलिक टाढाबाट भएको थियो। अहिले गाउँबाट कस्तो भइदियो भनेपछि घरमा आमाहरूले चाहिँ देख्नु भएको चाहिँ मलाई त्यति देखेको पनि म मेरोभन्दा त लगभग 7-8 वर्ष नै कम एजको मान्छे हो कि ऊ, पछाडि नै पऱ्यो।
हजुर।
म विदेश जाँदाखेरि अब सानो सानै थियो होला सायद, 2-3 वर्ष विदेशतिर बसियो। अनि त्यसपछि खासै मैले चिन्दैन थिएँ, आमाहरूसँग अब हाम्रो दाईहरूसँग चाहिँ चिनजान रहेछ, यसलाई नै घर व्यवहार राम्रो मान्छे हो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि त्यसपछि त्यहीँबाट नै बिहे भएको हो। भन्दा पनि माग्ने चलन छ नि त आजभोलि, अब मागेरै अब बिहे गरेको भन्नुपर्छ।
भनेपछि दोस्रो बिहे पनि मागेर धुमधामले बिहे गर्नुभयो?
एकदम धुमधामले गरेको, दोस्रो बिहे बाजा गाजासहित पुरा के अरे यो गोराधुनी भन्छन् नि, त्यस्तो समेत गरेर चाहिँ बिहे गरेको।
दोस्रो बिहे। हो, अचम्मै रहेछ त होइन, जस्तै पहिलो विवाहसँग छुटे पनि दोस्रो बिहे नै धुमधामले गर्न पाइने रहेछ होइन।
किनभने मसँग गाउँ समाजको चाहिँ विश्वास, गाउँ समाजले विश्वास चाहिँ गरेको थियो, म सत्य छु, यो मान्छे सत्य हो भन्ने चाहिँ अब अहिलेको बुढीलाई पनि लागेको थियो र बुढीको माइतीलाई पनि लागेको थियो। यो मान्छे राम्रो गर्दा चाहिँ यसले छुटेको हो, यसको सम्बन्ध यसरी टुटेको भन्ने कुरा सबै विश्वास थियो उहाँहरूलाई। उहाँले चाहिँ बिहे नै धुमधामले गराउनु भएको।
उहाँको चाहिँ पहिलो विवाह हो तपाईँको?
उहाँको चाहिँ बुढीको चाहिँ पहिलो नै हो, उनको पहिलो बिहा हो। र पढ्दै पनि थिइन् र पढाइ त्यस्तै त्यस्तै भइरहेको थियो। +2 पढ्दै गर्दाखेरि त्यस्तै फेल भए जस्तो रहेछ। त्यसपछि बिहे चाहिँ पहिलो बिहा पनि हो। र पहिले अन्यत्र कतै त्यस्तो कुराकानी गरेको पनि बाहिरबाट नसुनिने क्या, भनौँ न गाउँकै मान्छे हो नि त, नजिक नजिकै हो घर, त्यो भएको कारणले बाहिरबाट पनि सबैले राम्रो चाहिँ एकदम बानी व्यवहार अरूको हुन्छ नि त केटीहरूको, कसैको यस्तो थियो उस्तो थियो भनेर चाहिँ भन्छन्, तर त्यस्तो पनि नसुनिन्थ्यो।